हामीले चाहिँ विभिन्न ठाउँहरूमा रहेका अस्पतालहरूको, क्वारेन्टाइनमा रहेका स्थानहरूको, आइसोलेसनका स्थानहरूको लगायत कोभिड-19सँग सम्बन्धित विवरणहरू पाइने गरी इन्टरएक्टिभ म्यापिङ गर्ने सुविधा सहितको यो एप चाहिँ डेभलप गरेका छौँ। यसमा चाहिँ आफू नजिक भएको उल्लेखित अस्पतालहरूको पहिचान गर्न सकिनेछ। एउटा अस्पतालमा खोजेको सुविधाहरू त्यहाँ उपलब्ध छैन भने अर्को कुन अस्पताल जाने भनेर जानकारी प्राप्त हुनेछ। त्यसपछि हामीले केही अपडेटहरू, कति नमुनाहरू परीक्षण भयो, के अपडेट छ भन्ने कुरा त्यसमा राखिनेछ, त्यसबाट थाहा हुनेछ। त्यसको अतिरिक्त मुख्य कुरा चाहिँ व्यक्ति आफैले कोरोनाको सम्भावित सङ्क्रमणको लक्षणहरू छ भने त्यो इन्ट्री गरेर त्यसको चाहिँ आफूले स्वमूल्याङ्कन गर्ने र त्यसको चाहिँ सुविधा लिन सक्नेछन्। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ विभिन्न यसमा यो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य आपतकालीन केन्द्रबाट जानकारी गराउने यसबाट व्यवस्था बनाएका छौँ। त्यसपछि अस्पतालहरूको बारेमा र समूहहरूको बारेमा पनि, जसरी अब 50 वर्षभन्दा बढी उमेरको समूहको अवस्थाको बारेमा पनि त्यसमा हेर्न सकिने कुराहरू छ। यसको अतिरिक्त मन्त्रालयले जारी गरेका सबै सूचनाहरू यसबाट प्राप्त गर्न सकिने व्यवस्था छ। यसले चाहिँ समग्रमा अहिलेको यो कोभिड-19को सङ्क्रमणको रोकथाम गर्न आफैले घरमा बसेर आफ्नो स्वमूल्याङ्कन गरेर आफू कुन स्थितिमा छु, मलाई छ कि छैन भनेर थाहा पाउनलाई सहज हुनेछ। र यसको विस्तृत कुराहरू हामीले आफ्नो वेबसाइटमा पनि राख्छौँ र यहाँ भएका टेक्निकल साथीहरूले र हाम्रो जुन विभिन्न यो मोबाइलहरू छ हामीले यहाँहरूलाई दिएको, त्यो मोबाइलहरूमा सम्पर्क गरेर पनि यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। आजको यो कार्यक्रममा मान्य मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, मान्य राज्य मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, श्रीमान सचिवज्यू उपस्थित हुनुहुन्छ, श्रीमान महानिर्देशकज्यूहरू उपस्थित हुनुहुन्छ, हाम्रा मन्त्रालयका उच्च पदस्थ साथीहरू उपलब्ध हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ। यो सबै टिम हामी चाहिँ यो सेपरेटली बसेका छौँ। यहाँले अहिले यो लाइभमा देख्नु सक्नुहुन्न होला, पछाडि हामीले त्यसको पनि व्यवस्था मिलाएका छौँ। यो हिसाबले आज थप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा नयाँ चाहिँ प्रोग्राम लन्च गरेको कुरा जानकारी गराउँदै अब म मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई यसको चाहिँ यो क्लिक गरेर यसको चाहिँ उद्घाटन गरिदिनु हुन र सानो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।